जसरी भए पनि परमेश्वरको महिमा चाहिँ भइराखेको होस्। हालेलुया, हालेलुया।
हालेलुया।
त अब कुरा चाहिँ यहाँ के हो भने नि, सबले यसो गर्दै भन्नुहोस् त, प्रार्थनाका योद्धाहरुले टेक्नुपर्ने सीडीहरु तीनवटा रहेछ। नम्बर 1 प्रार्थनाको सीडी, नम्बर 2 अन्तर्विन्तीको सीडी, नम्बर 3 आत्मिक युद्धको सीडी। हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। यो प्रार्थनाको सीडी हो, साधारण प्रार्थना हो, साधारण प्रार्थना हो। यसले रोटीको लागि प्रार्थना गर्छ, भातको लागि प्रार्थना गर्छ, लुगाको लागि प्रार्थना गर्छ, जमिनको लागि प्रार्थना गर्छ, बिल्डिङको लागि प्रार्थना गर्छ, गाडीको लागि प्रार्थना गर्छ, आमाको लागि प्रार्थना गर्छ, बाउको लागि प्रार्थना, श्रीमानको लागि गर्छ, छोराछोरीको लागि गर्छ, अनि आफ्नै परिवारको लागि गर्छ। यो चाहिँ साधारण प्रार्थना हो, त्यो चाहिँ तल्लो स्तरको प्रार्थना हो। बिल्डिङै पायो भने त्यो तल्लो स्तरको प्रार्थना हो, गाडी नै पायो भने त्यो तल्लो स्तरको प्रार्थना हो, जमिनै पायो भने त्यो तल्लो स्तरको प्रार्थना हो। त्यो तपाईँको घरको मामला हो नि त, त्यो पनि परमेश्वरले दिनुहुन्छ, त्यो पनि परमेश्वरले दिनुहुन्छ। तर परमेश्वरले प्रार्थनाको योद्धा बनाउन चाहेको कुरा चाहिँ प्रार्थनामा सीमित हुने होइन। एक स्टेप अन्तर्विन्तीमा जानुपर्छ। सब मेरो साथ भन्नुहोस् त, प्रार्थना भनेको आफ्नो लागि, अन्तर्विन्ती भनेको अरूको लागि।
प्रार्थना भनेको आफ्नो लागि, अन्तर्विन्ती भनेको अरूको लागि।
अब अरूको लागि गर्न थालेपछि नि हामीले स्वार्थलाई त्याग गरेको हुन्छौँ। सबले मेरो साथ भन्नुहोस् त, अरूको लागि प्रार्थना गर्न थालेपछि
अरूको लागि प्रार्थना गर्न थालेपछि
हाम्रो आफ्नो स्वार्थलाई फ्याँकेको हुन्छौँ, बिर्सिन्छौँ, आफ्नो दुःख बिर्सिन्छौँ, अरूको दुःखमा आँसु चुहाउँछौँ।
बिर्सिन्छौँ, आफ्नो दुःख बिर्सिन्छौँ, अरूको दुःखमा आँसु चुहाउँछौँ।
यो चाहिँ अन्तर्विन्तीकर्ता हो। तपाईँ प्रार्थनाको योद्धाबाट तपाईँ अन्तर्विन्तीकर्तामा जानुहुन्छ। इङ्ग्लिसमा त्यसलाई प्रेयर भनेको छ, अनि तर अरूको निम्ति गर्नेलाई चाहिँ इन्टरसेसर भनेको छ। प्रेयर वारियर होइन, इन्टरसेसर, अन्तर्विन्तीकर्ता। त बाइबलमा तपाईँले अब्राम भन्ने मान्छेको नाम तपाईँले सुन्नु भएको छ। छोराको निम्ति प्रार्थना गर्यो, भेडा प्रभुले प्रबन्ध गर्नुभयो, त्यो त साधारण प्रार्थना हो। तर जब सदोम अनि गमोरा आगो र गन्धकले जल्नुभन्दा अगाडि परमेश्वरले अन्तर्विन्तीकर्ता अब्रामलाई परमेश्वरले भन्नुभयो, सदोम जल्नु आँट्यो अनि गमोरा जल्नु आँट्यो, अब्राम त के गर्छस्? अनि अब्रामले भन्यो, प्रभु म अन्तर्विन्ती गर्छु, मेरो घरले त राम्रै खाँदैछ, मेरो घरले त राम्रै लाउँदैछ, इसहाक पनि टुकुल टुकुल हिँड्न थाल्यो, सबै कुरो गर्यो, म ठिकै छु प्रभु, तर म यो सदोमलाई म जल्न दिँदिनँ, गमोरालाई म जल्न दिँदिनँ, म तपाईँसँग अन्तर्विन्ती गर्छु प्रभु। अनि प्रभुले भन्नुहुन्छ, 50 जना जति धर्मी जन भयो भने के गर्नुहुन्छ? परमेश्वरले भन्छ, 50 छ भने म जोगाउँछु, 45 जोगाउँछु, 30 जोगाउँछु, 20 जोगाउँछु, 10 जोगाउँछु। 10 जना पनि धर्मी जन थिएन रहेछ। त्यत्रो भिडमा 10 जना पनि धर्मी जन नहुँदा सदोम अनि उसको अन्तर्विन्ती काम लागेन। किनभने परमेश्वरको डिमान्ड चाहिँ के थियो भने कमसेकम 10 जना चाहिँ प्रार्थनाको योद्धा अब्रामले बनाइसक्नु पर्थ्यो। काठमाडौँले अब्रामले जस्तो भुल गर्ने छैन, एक्लै गर्ने छैन, कमसेकम 10, 20, 30, हिजो त 38 थियो नि त है। ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद गरौँ। सदोम अनि गमोरा किन नाश भयो? अब्रामले पायो ससा सुरु गरेन। प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो अब्रामले सुरु गरेन। सबै मेरो साथ हुनुहोस् त, सदोम अनि गमोरा नष्ट भयो किनभने अब्रामले पायो ससा सुरु गरेन।
सदोम अनि गमोरा नष्ट भयो किनभने अब्रामले
हामी काठमाडौँ पायो ससा सुरु गर्दैछौँ, काठमाडौँ नष्ट हुने छैन।
हामी काठमाडौँ सुरु गर्दैछौँ, काठमाडौँ नष्ट हुने छैन।
ठुलो जिम्मेवारी छ तपाईँको टाउको माथि, ठुलो जिम्मेवारी छ। अब अब्रामले जस्तै अन्तर्विन्ती गर्नुहोस्, तर अब्राम थुप्रै अब्रामहरू भएर भयो भने चाहिँ हुने रहेछ। अनि आज हाम्रो प्रेयर पोइन्टहरू चारवटा छ। अब विशेष गरेर हामी प्रेयर पोइन्टमा जाँदैछौँ र हाम्रो प्रार्थना चाहिँ उत्तर दिनुहुने परमेश्वर हाम्रो साथमा आज पनि यहीँ हुनुहुन्छ। दार्जिलिङको सिमुङडेरा भन्ने ठाउँमा मेरो अहिले पनि घर छ। अहिले म सिलगढीमा सरेँ, तर त्यहाँनिर जब म त्यहाँ सङ्गति गर्थेँ, हाम्रो गाउँमा मैते टार भन्ने एउटा ठाउँको नाम, मैते भन्ने चाहिँ दाजु हो, उसको चाहिँ ठुलो टार भएको कारणले सबले त्यो दाजुको टारलाई मैते टार मैते टार भन्थ्यो। तर मैते टारमा चाहिँ के हुन्थ्यो भने आइतबारको दिन चाहिँ दार्जिलिङमा चर्च लाग्छ, शनिबार होइन, आइतबारको दिन चाहिँ चर्च लाग्छ। तर आइतबारको दिन नै त्यो मैते टारमा चाहिँ हौसी खेल खेल्थ्यो। अब यता खेल्छ कि खेल्दैन थाहा छैन मलाई। हौसी खेल खेल्दाखेरि कान्छीको गालामा कोठी 40 40 गर्दै हौसी खेल्थे तिनीहरू। अनि प्रभुलाई नपाएको मानिसहरू त गयो गयो, हाम्रै चर्चको मान्छेहरू पनि त्यहाँ 18वटा चर्चहरू थियो, त्यो चर्चको युवाहरू बुढेसकालकाहरू पनि लुकी लुकी त्यही कान्छीको गालामा कोठी 40 40 गर्दै खेलिबस्थ्यो। मलाई रिस उठ्यो, मलाई झोक चल्यो। अब त्यहीँ गएर कराउँ भने मलाई चुट्टेरै मार्छ। तर अब त्यहाँ गएर नकराउने, मैले कराएर के हुँदैन, पवित्र आत्माले करायो भने त्यो बन्द हुन्छ भन्ने कुरा ममा आयो। मेरो पालो एउटा दिदी छ एलिसिबा, श्रीमान छैन, विधुवी हो, तर भयङ्कर घुँडा टेक्ने दिदी हो। अनि म चिन्छु उनलाई। एक दिन उहाँले भन्यो, भाइ म यो प्रेयर सेन्टरको नाम के राखौँ भने, ए तपाईँको नाम एलिसिबा, एली प्रेयर सेन्टर राख्नुहोस् भनेर भनेको अहिलेसम्म एली प्रेयर सेन्टर भइरहेछ। अनि त्यो दिदीलाई मैले गएर भने, तपाईँले पनि मैते टारमा यसरी गर्नुहोस्, म पनि मैते टारमा त्यत्रो 18वटा मण्डली छ, कसैलाई दर्शन छैन, तर तपाईँ र मलाई दर्शन भएको कारणले मैते टारतिर औँल्याउनुहोस् त दिदी। किन अरे, किन होइन, त्यो हौसी खेललाई बन्द गर्नुपर्छ तपाईँले मैले परमेश्वरसँग पुकारा गरेर। अनि दिदीले पनि उता तेर्सायो, मैले पनि तेर्साएँ।